फेरि पनि म एउटा सानो मनमा लागेको कुराहरू भन्न मन लाग्यो यो भिडियो मार्फत। र रह्यो विषय चाहिँ धरान 13मा जुन अस्ति खरे खोलामा चाहिँ बाँधमा बाँधेको, त्यहाँ मेयर साहेबले चाहिँ त्यो खोलाको बिचमा रहेको र त्यहाँ केही घरहरू चाहिँ अब यो बाढी पहिरो आएर चाहिँ क्षति हुने सम्भावना देखिसकेपछि चाहिँ उहाँले चाहिँ डोजर पठाउनु भएको थियो। तर वडा नम्बर 13का अध्यक्षले चाहिँ यो होइन, यो प्रदेश सरकारबाट आएको बजेट होइन भनेर चाहिँ भन्ने खालको कुरा गर्नुभयो। अनि मलाई यो विषयमा चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ के भन्नुहुन्छ भने साथीहरू, हामी जनताले पनि कुरा बुझेर सहीलाई सही गलतलाई गलत भन्ने चाहिँ बानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र केही कुराहरू मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ त्यहाँनिर चाहिँ व्यक्तिको जग्गा जोगाउनलाई चाहिँ प्रदेश सरकारले चाहिँ कसरी चाहिँ बजेट छुट्याइदियो होला होइन। त्यहाँ चाहिँ सरकारी जग्गाहरू पो संरक्षण गर्नलाई चाहिँ सरकारले लगानी गर्नुपर्ने। अन्त अचम्मको कुरो चाहिँ त्यस्तो आयो होइन, एकजना के खरेल भन्ने सरको चाहिँ जग्गा रहेछ, त्यसको जग्गा संरक्षण गर्नको लागि चाहिँ प्रदेशबाट पैसा आएको र त्यो पैसा चाहिँ वडा कार्यालयका कर्मचारीहरूलाई पनि थाहा नभएको होइन, अनि नगरपालिकालाई त थाहा हुने कुरै भएन। भनिसकेपछि यो बजेट चाहिँ कसरी के आयो भन्ने कुरो चाहिँ मेयर हरकाश साम्पाङ सरले चाहिँ अत्यालाई चिठी पठाउँछु भन्नुभएको छ होइन। त्यो एकदम राम्रो पक्ष हो। र यसरी नै यो हाम्रो जग्गाहरू चाहिँ सरकारी जग्गाहरू चाहिँ होइन, सरकारी जग्गाको नाममा पैसा आउने अनि व्यक्तिकोमा लगाइदिने कस्तो खालको कानुन हो होइन। यहाँनिर केही न केही चाहिँ रहस्य लुकेको छ साथी हो होइन। र हामी जनताहरूले पनि त्यतिकै कुरा नबुझी चाहिँ अब वडा अध्यक्षले भनौँ म कराउनु पर्छ, म बाँध्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी जनताहरू चाहिँ जानु हुँदैन। किन भन्नुहुन्छ भने तपाईँ हामी जनताहरू मिलेरै यो देशलाई अब बनाउनु पर्छ कि। जति नेताहरूले यो हाम्रो देशलाई सके नि, अब जनताहरूले चाहिँ यसलाई चाहिँ सुधार गरेर होइन, को को छन् त ती कार्यमा संलग्न भएका व्यक्तिहरू, चाहे वडा अध्यक्ष होस् होइन, चाहे मेयर होस्, चाहे उपमेयर होस्, जोसुकै होस्, त्यसको खोजी कार्य गर्नु त हाम्रो एउटा हामी जनताको पनि त अधिकार हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी जनताहरू चाहिँ अब स्वतन्त्र भएर निष्पक्ष ढङ्गले लागेर चाहिँ हामीले हाम्रो देश बचाउनु पर्छ भन्ने कुरा चाहिँ मैले पटक पटक आवाज उठाइरहँदाखेरि मलाई पनि कति कमेन्टहरूमा आउँछ, यो को बोलेको यस्तो उस्तो भनेर धम्की जस्तै कुराहरू पनि आउँछ। तर तपाईँहरूको धम्कीले, तपाईँहरूको त्यो कमेन्टले डराउने खालको समिता राई चाहिँ पर्दैन होइन। किनभने सही र सत्यको पक्षमा म जहिले पनि बोल्ने मान्छे हो। र त्यहाँनिर मेयर साम्पाङले जलधार क्षेत्रमा फोहोर भयो होइन, त्यो फोहोर हुनु भनेको त्यहाँको पानी तपाईँहरूले खानुहुन्छ नि त, त्यहाँको पानी खानु, त्यो फोहोर पानी खानु भनेको तपाईँहरू बिराम हुनु हो क्या होइन। त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ। र अस्ति वडा अध्यक्षहरू दुईजना, 4 र 13का वडा अध्यक्षहरूले त्यो बार लगाउनु नदिँदाखेरि पनि मलाई एकदमै कस्तो खालको वडा अध्यक्षहरू होला, यस्तो काम गर्दाखेरि पनि नगर्ने होइन, फेरि छलफलमा बोलाउँदाखेरि पनि नआउने त्यहाँको जनताहरू चाहिँ। अनि विरोध चाहिँ हामी सबैभन्दा छिटो चाहिँ गर्छौँ कि हामी नेपालीहरू चाहिँ एकदमै गणेशमान सिंहले भन्छ नि त, भेडाको सङ्केत दिएको छ नि त गणेशमान सिंहले त होइन, त्यतिको त दिएको होइन कि जस्तो पनि लाग्छ कि यो। तर अहिलेको जमानामा 21औँ शताब्दीमा आएर पनि तपाईँ हामी चाहिँ मूर्ख बन्नु हुँदैन कि, किनभने हामी त अब होइन सामाजिक सञ्जालहरूमा धेरै कुराहरू सिकिन्छ, सुनिन्छ, बुझ्नुपर्छ कि तपाईँ हामीले चाहिँ अब देश चाहिँ कसरी चाहिँ बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ अब हामीले नजानेको कुरा चाहिँ अहिले मेयर हरकाश साम्पाङ सरले आएर सिकाउनु भएको छ होइन, बालेन शाहले आएर सिकाउनु भएको छ, गोपी हमालले सिकाउनु भएको छ। उहाँहरूको कुरालाई चाहिँ हामीले राम्रो पक्षलाई चाहिँ हामीले फलो गरौँ न होइन। राम्रो कुरा नराम्रो कुरालाई त हामी नराम्रो भन्नुपर्छ कि, राम्रो कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले अब देशलाई अगाडि बढाउनुपर्छ। तपाईँ हामीले त अब दुःख पायौँ पायौँ होइन, तर अब हामी आउने भावी सन्ततिको लागि त केही राम्रो गरेर मरौँ न त भन्ने एउटा मेरो चाहिँ व्यक्तिगत धारणा हो होइन। र यसरी व्यक्तिको जग्गा संरक्षण गर्नु भनेको चाहिँ सरकारले उचित हो कि होइन, तपाईँहरूले पनि बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। र किन र कसरी यसरी व्यक्तिको जग्गालाई चाहिँ संरक्षण दियो, सरकारले चाहिँ बजेट छुट्याइदियो भन्ने कुराहरू पनि आउँछ होइन। यो कुरा चाहिँ अख्तियारले पनि एकदमै राम्रो निष्पक्ष तरिकाले चाहिँ छानबिन गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। र मेयर हर्क साम्पाङ सरले पटक पटक भन्नुभएको छ होइन, जलधार क्षेत्रको पनि तल जिरो पोइन्टतिर पनि घरहरू रोकिएको छ, त्यो जनताको हकको कुराहरू रोकिनु हुँदैन भन्नु भइरहेको छ पटक पटक। र राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले खुट्टा तान्ने काम चाहिँ कहिले पनि गर्नु हुँदैन, किनभने अब हामीले त मर्ने बेला भइसक्यो नि त हाम्रो त होइन। हद्दा बाँचेछौँ भने 20-25 वर्ष पनि त्यो पनि भवितव्य भएन भने बाँचेला, नत्र त अब त हाम्रो दिनहरू सकिसकेको छ होइन। जसले धम्की दिए पनि जे गरे पनि हामी एक दिन मर्ने नै हो होइन। तर मर्ने बेलामा हाम्रो मैले भने नि अघि नै पनि, भावी सन्ततिको लागि यो देश बचाउनको लागि हामीले केही न केही चाहिँ आवाज उठाउँ न त, केही न केही चाहिँ राम्रो काम गरौँ न त भन्ने हिसाबले चाहिँ मैले चाहिँ अहिले यो पार्टी भन्दा पनि होइन, जाति पार्टीलाई परै राखेर हामीले चाहिँ अब हामी एउटा नेपाली समग्रमा नेपाललाई राम्रो बनाएर जाउँ भन्ने एउटा धारणा सबै नेपाली जनताले चाहिँ सोच्नुपर्छ। आफ्नो आफ्नो ठाउँमा के कस्तो गतिविधि भइरहेछ भन्ने कुरोहरू पनि हामीले मूल्याङ्कन गर्नुपर्दो रहेछ। र यसरी होइन सार्वजनिक जग्गाहरू चाहिँ हरापेर व्यक्तिको नाममा लिने, त्यो त एउटा मेयर हर्क साम्पाङ सरले एउटा आवाज उठाउन सक्नुभयो नि त होइन। अब एडिबीको पानीको पनि त कति भ्रष्टाचार भएको छ नि त, त्यो त प्रमाणहरू हामीले देखि नै राखेको छौँ। कसरी भन्नुहुन्छ भने मेयर र उपमेयरले जुन स्पष्टीकरण दिनु भएन होइन, कहाँ कहाँ खर्च के के भयो त भनेर बुँदागत हिसाबले उहाँले सोध्नु हुँदाखेरि एउटा प्रश्नको उत्तर पनि आएन। त्यहाँ त के किन आएन भन्नुहुन्छ भने त्यहाँ त सबै मिलेर खाएको देखियो नि त एक प्रकारले होइन। त्यो भएको उनीहरूले चाहिँ हिसाब देखाउनु नसकेको कारणले गर्दाखेरि अब अख्तियारमा पनि उजुरी दिएको दिएकै दिएको दिएकै गरिराख्नु भएको छ मेयर हर्क साम्पाङले। खोइ त अख्तियारहरू पनि किन चुप लागेर बस्नुभएको त? कि त अख्तियार पनि त मिलेको हुनसक्छ नि त होइन। हाम्रो लाटा हिसाबले त त्यो देखिन्छ नि त, हामी सर्वसाधारण जनताहरूले त त्यो बुझ्छौँ नि त। तर अख्तियारमा पनि त राम्रा मान्छेहरू हुनुहुन्छ होला नि त होइन, इमान्दारी मान्छे हुनुहुन्छ होला नि त, इमान्दारी कर्मचारीहरू हुनुहुन्छ होला नि त। तपाईँहरूले चाहिँ स्पष्टसँगले निर्धक्क भएर नडराइकनखेरि चाहिँ तपाईँहरूले फैसला गर्न सक्नुपर्छ। तपाईँहरूले पनि हरेक कुराहरूको चाहिँ अब जहिले पनि होइन दबाब, जहिले पनि के भन्छ यो पार्टीगत हिसाबको दबाबहरू भन्दा पनि अब हामीले चाहिँ हामीले चाहिँ नेपाललाई चाहिँ कसरी बचाउने, हाम्रो नेपाली जनतालाई चाहिँ विदेश जानबाट कसरी चाहिँ रोक्ने होइन भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ। र अस्ति 13 नम्बरका जनताले चाहिँ यो श्रम गर्न पनि रोक्ने भन्ने खालको कुरा गर्नुभएको रहेछ होइन। त्यो पनि मलाई चाहिँ एकदमै हाँसै उठेको छ होइन। त्यो पनि नगर्नु होला तपाईँहरूले। किन भन्नुहुन्छ भने नि अब सरकारी बजेट लिएर त हामीले नेपालमा काम गर्नै सकिँदैन होइन। सरकारी बजेट ल्याउँछन् 20% 25% के के हुन्छ त्यस्तै हो होइन। तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो। अनि तिलक राईले चाहिँ के भन्नुभएको थियो भने सुम्निमा पारुहाङको प्रतिमा चाहिँ सरकारबाट बजेट लिएर गर्नुपर्छ भन्नुभएको छ। एउटा धराने जनतालाई त पानी खुवाउन अहिले 30-40 वर्ष भइसक्यो नसकेको सरकारले चाहिँ अब सुम्निमा पारुहाङको करोडौँ अरबौँ लाग्ने प्रतिमा चाहिँ बनाइदिन्छ होला त सरकारले होइन। र जनतालाई आह्वान मात्रै गर्नुभएको मेयर हर्क साम्पाङले यसरी बनिँदैछ है भनेर सो इच्छाले दिएको पैसाहरू, सो इच्छाले गरेको श्रमदानहरूमा पनि तपाईँहरूले आँखा लगाउनुहुन्छ भनेपछि यो देश चाहिँ कतातिर लान खोजिराख्नु भएको छ। यस्तो नेता, यस्तो सोच भएको नेताहरूको पछाडि लाग्दाखेरि हामी जनताहरू पनि हामीले चाहिँ देश कतातिर लान खोजिराखेको छौँ भन्ने कुराको पनि एउटा हेक्का राख्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र यो देश छिट्टो उँभो लाउनुको लागि चाहिँ हामीले एकातिर सरकारी बजेट चलाउनुपर्छ र एकातिर चाहिँ श्रमदानबाटै हामीले चाहिँ नेपाललाई चाहिँ समृद्धि नेपाल, राम्रो नेपाल बनाउनुपर्छ भन्ने लाग्दछ मलाई। सबै मिलेर एक आपसमा झै झगडा गरेर होइन, हुन सक्ने कामहरूमा चाहिँ मिलेर जानुपर्छ भन्ने मलाई लाग्छ। र धरानका वडा अध्यक्षहरूलाई पनि म तपाईँहरूले गर्न सक्ने काममा चाहिँ मेयर हर्क साम्पाङ सरलाई चाहिँ सहयोग गर्नुहोस्। किन भन्नुहुन्छ भने तपाईँले जति सपोर्ट गर्नुहुन्छ त्यति धरान चाहिँ छिटो विकास हुने हो र तपाईँहरूबाट नै अरू अरूहरूले वडाहरूले पनि सिक्ने मौका पाउँछन् होइन। अनि तपाईँहरू चाहिँ अब मेयर हर्क साम्पाङ सरले त्यत्रो विश्व रेकर्ड राखिसक्नु भएको छ होइन। तपाईँहरू पनि राम्रो राम्रो काम, राम्रो राम्रो योजनाहरू ल्याउनुहोस् न। जतिखेर पनि तपाईँहरू चाहिँ विरोध मात्रै नगर्नुहोस् न। राम्रो कुरालाई पनि त्यसको अर्थ चाहिँ उल्टो पाल्टो गरेर चाहिँ तपाईँहरू कहिलेकाहीँ बहस गरिराख्नु भएको छ, त्यो नगरिदिनु होला भन्ने म चाहन्छु। किन भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको धरान बनिनु भनेको नेपाल बनिनु हो, नेपाल बनिनु भनेको सारा नेपाली जनताहरू शिक्षित हुनु हो। र तपाईँहरूले भरसक सक्नुहुन्छ भने होइन, त्यो फ्याक्ट्रीहरू भइरहेछ त्यहाँनिर अझ धराने जनतालाई रोजगारी दिएर चाहिँ धरान बाहिर चाहिँ तपाईँहरूले त्यहाँ उत्पादन भएको चिजहरू पठाउन सक्नुहुन्छ र धरानका जनताहरूलाई त्यहीँनिर रोजगारी दिन सक्नुहुन्छ। वा कति राम्रो सहर भन्ने होस् न भन्ने मलाई चाहिँ एउटा लाग्दछ। र सबैजनालाई चाहिँ फेरि पनि म मिलेर काम गर्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।